नमस्ते नमस्ते नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई यो आजको विशेष सेसनबाट। Welcome, नमस्ते नमस्ते। ल के छ, आराम हुनुहुन्छ सबैजना? ल स्वागत छ फेरि पनि। धेरैजना साथीहरू जोडिसक्नु भएको छ र जोडिने क्रम आउँछ आउँछ। विपिन विष्टजी, सबैको यसको भिडियो क्वेसन एन्सरको सबैको भिडियो चाहिँ तपाईँको एप्समा अपडेट हुन्छ है। ल त्यहाँबाट हेर्नु होला। सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल यो इलाइट पाठशालाको प्रश्नोत्तर सेसन, तपाईँको यो शिक्षक सेवा आयोग प्रास लाइसेन्सको क्लास 7 देखि 8:30 बजेसम्म। ल तपाईँ कुन क्लास हो? ल धेरैजना साथीहरू हामीसँग फेसबुक पेजमा पनि हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल एक एक सेयर गरेर जोडिनु होला। अब हामी 25वटा प्रश्न दैनिक फेसबुक लाइभ सहित 25वटा प्रश्न आजको सेसनमा रहनेछन्। ओके, ल हामी प्रश्नतर्फै अगाडि बढ्छौँ। गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते। ल लाइसेन्सको लागि हो पार्वती नेउपानेजी। ल धेरैजना साथीहरू लाइसेन्सको लागि नथिङ, एक आवरको क्लास त भइसक्यो, 7 देखि 8 सम्म रेगुलर क्लास त भइसक्यो। अब हामी प्रश्नोत्तर सेसन मात्रै हुन्छ। यो आधी घन्टा पौने घन्टा जान्छ। तलका मध्ये कुन पेसागत विकासको कार्यक्रम होइन? पेसागत विकासको कार्यक्रम कुन होइन शिक्षकको? ल हेर्नुहोस् त, कुन होइन होला? प्रमाणीकरण तालिम, स्वप्रयत्नमा आधारित सिकाइ, पुनर्ताजगी तालिम, यिनी त हामी सबै पढ्यो। यो सन्दर्भ सामग्रीको सङ्कलन भन्ने कुरा पढिएन, यही होइन हो। ल प्रमाणीकरण तालिम अन्तर्गत, प्रमाणीकरण तालिम अन्तर्गत लिखित परीक्षा कति अङ्क बराबरको सञ्चालन हुन्छ? लिखित परीक्षा कति अङ्कको? 25 कि 30? ल यहाँ के भनेको छ भने प्रमाणीकरण तालिम मात्रै भन्दा पहिला 25 को हुन्थ्यो, अहिले पेसागत विकास प्रारूप 2080बाट, पेसागत विकास प्रारूप 2080ले के भनेको छ भन्दा 30 अङ्कको हुन्छ भनेको छ। भनेपछि तपाईँले यो 30 अङ्कको अहिले हुन्छ, हामीलाई यहाँ प्रमाणीकरण तालिम अन्तर्गत भनेको भएर हाम्रो उत्तर चाहिँ 25 हो। तर पेसागत विकास अन्तर्गत प्रमाणीकरण तालिम भन्यो भने फेरि 30 हुन्छ है। ल कुरो बुझ्नुभयो? लाइसेन्स खुल्छ मजाले ढुक्क सबिनाजी। अब तपाईँको भदौमा खुल्छ, मङ्सिरमा एक्जाम हुन्छ, साउनको अन्तिममा कार्यतालिका आउँदैछ है। बल्ल 1 गते आउने कार्यतालिका शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नभएर। ओके, रोस्टर प्रशिक्षक छनौटको आधार कुन होइन? रोस्टर भनेको तालिम सञ्चालन गर्ने, सूचना प्रविधिसँग परिचित, अनुसन्धानमा सक्रिय, स्नातकोत्तर उपाधि प्राप्त गरेको, स्नातकोत्तर प्रथम श्रेणी प्राप्त गरेको। अनुसन्धानमा सक्रिय भन्नुभयो धेरैजना साथीहरूले। अब रोस्टर प्रशिक्षक हुँदा त अनुसन्धान गर्ने, अनुसन्धान भनेको केवल सिद्धान्त प्रतिपादन गर्ने कुरा होइन, नयाँ तरिका खोज्ने हो नि। तालिम दिँदा नयाँ तरिका त यसले चाहिँ अनुसन्धानमा सक्रिय त अनुसन्धान त गर्नै पर्यो, नयाँ कुराहरू त खोज्नै पर्यो। त्यही भएर यो यहाँ चाहिँ स्नातकोत्तर डिग्री गरेको, डिग्रीमा चाहिँ प्रथम श्रेणी प्राप्त गरेको भन्ने भने त उसै परे नपाउन पनि सकिन्छ शिक्षकै है। यहाँ डिग्री गरेर डिग्री पनि प्रथम श्रेणीमा पास गरेको खोज्ने हो भने म्याक्सिमम सेकेन्ड डिभिजन हुन्छ, उस्तै परे तालिम चलाउनै नपाइने अवस्था हुन्छ। त्यही भएर डी यो प्रथम श्रेणी ठिक छैन, बरु सेकेन्ड डिभिजन बरु भन्छ। अब प्लस टूतिर होइन, डिग्रीको चाहिँ सेकेन्ड डिभिजनै माग्छ, थर्ड डिभिजनको काम छैन अहिले। एसएसडिपी अनुसार प्रमाणीकरण तालिमको दोस्रो चरण। एसएसडिपी भनेको के हो? विद्यालय क्षेत्र विकास योजना। एसएसआरपी विद्यालय क्षेत्र सुधार योजना, यो विकास योजना। School sector development plan, school sector development plan अनुसार के हो? प्रमाणीकरण तालिमको दोस्रो चरण। पहिलो चरण 15 दिनको यो तालिम केन्द्रमा फेस टु फेस होइन, फेस टु फेस वा अनलाइन वा ब्लेन्डेड भन्छ। अर्को 15 दिन चाहिँ विद्यालयमा आधारित हुन्छ। विद्यालयमा आधारित हो भनेपछि हाम्रो चाहिँ एक उत्तर सी हो, विद्यालयमा आधारित हो। हो। ल, विद्यालयमा गरिने अभ्यास कार्यमा कतिवटा पाठयोजनाको खाता शिक्षकले प्रस्तुत गर्नुपर्दछ? नेत्रजी पायो भने त ज्यादा हुन्छ, पायो भने गइहाल्ने हो। के होला? कतिवटा पाठयोजना बनाउनु पर्ने? 10वटा, कम्तीमा 10वटा, 20वटा होइन, 10वटा। खासको त 10वटा होइन, 10वटा हो नि, 10। ल, आज यो चाहिँ विशेष गरेर तालिम र प्रमाणीकरण तालिम पेसागत विकास एकाइ 5बाट छन् धेरै प्रश्न। ल, प्रमाणीकरण तालिमको लिखित परीक्षा कति घन्टा समयको हुन्छ? लिखित परीक्षा प्रमाणीकरण तालिमको अन्तिम दिनमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ। यो लिखित परीक्षा कति समयको हुन्छ? 30 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ भनेपछि एक घन्टाको लिखित परीक्षा। ल, नेक्स्टमा जाउँ। शिक्षक तालिमको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? शिक्षक तालिमको मुख्य उद्देश्य के होला? शिक्षक तालिम शिक्षकको व्यक्तित्व विकास गर्न हैन, शिक्षकको व्यक्तित्व र पेसागत विकास गर्ने, शिक्षकको पेसागत विकास गर्ने, शिक्षकको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने। के हो शिक्षक तालिमले गर्ने? अन्तर्निहित क्षमता बी हैन, व्यक्तित्व विकास गर्ने। तालिमले शिक्षकको व्यक्तित्व विकास गर्छ र शिक्षक तालिमलाई हामीले के भनेका थियौँ? शिक्षकको पेसागत विकास र वृत्ति विकाससँग सम्बन्धित हुने भनेर लेखेको खै। प्रमाणीकरण तालिम भन्दा बित्तिकै यो शिक्षकको पेसागत विकास र वृत्ति विकाससँग सम्बन्धित हुने, पेसागत विकास र यहाँ वृत्ति विकास, वृत्ति विकाससँग सम्बन्धित हुने भनेर हामीले पढेका थिएनौँ। वृत्ति विकाससँग सम्बन्धित हुने प्रमाणीकरण तालिम शिक्षक तालिमको मुख्य भनेको छ कि जहिले सुकै पेसागत विकाससँग सम्बन्धित हुन्छ। तालिम पेसागत विकास हो, व्यक्तित्व बनाउने त व्यक्तित्व त शिक्षाले पहिले बनिसक्यो। शिक्षाको राष्ट्रिय उद्देश्य, व्यक्तिगत उद्देश्य, सामाजिक उद्देश्य, अन्तर्राष्ट्रिय उद्देश्य पढाइ आउँछौ नि। शिक्षक तालिमका सम्बन्धमा अनुभव आदान प्रदान कार्यक्रममा नगरिने पक्ष कुन हो? अनुभव आदान प्रदान, हेर्नुहोस् है, एउटाले जानेको कुरा अर्काले चाहिँ सिक्ने सिकाउने अनुभवहरू आदान प्रदान गर्ने। अनुभव आदान प्रदान गर्दा नगरिने कुरा के होला? कुन गरिन्न होला? नमुना विद्यालयको अवलोकन गरिन्न कि विज्ञ स्रोत व्यक्तिबाट सहजीकरण गरिन्न कि औपचारिक कार्यक्रमको आयोजना गरिन्न कि होइन, अथवा चाहिँ शिक्षकहरूको बैठक। ल, धेरै साथीहरूले आजका प्रश्न एउटै युनिटबाट भएको भएर बिराउनु भयो होइन, नपढाइ भएर पनि होला लाइसेन्सका साथीहरूलाई, आयोगका साथीहरूलाई त नबिराउनु पर्ने प्रश्न हो। शिक्षकको पेसागत। अब तपाईँको अनुभव आदान प्रदान गर्ने हो, त्यहाँ के भइरहेछ भन्ने कुरा त नमुना विद्यालय हेरेर त्यहाँका कुरा सिक्नलाई लिएर जान्छ। त्यही भएर चाहिँ यो शिक्षक बैठकमा यो छलफल, तालिमका कुराहरू, तालिमका अनुभव आदान प्रदान हुँदैन, यो चाहिँ आफ्नै स्कुलका समस्यासँग सम्बन्धित हुन्छ। अरू विज्ञ स्रोत व्यक्ति बोलाउने, औपचारिक कार्यक्रम गर्ने, यिनी सबै हुन्छ। अनुभव आदान प्रदान हो नि। शिक्षक सक्षमता प्रारूप 2076 मा उल्लेख भए बमोजिम तलका मध्ये कुन सक्षमता पर्दैन? ल, बिसीबासी शनि कासु, बिसीबासी शनि कासु कुन पर्दैन? जिम्मेवार र कर्तव्य पलायन, व्यावसायिक सक्षमता, सञ्चार सिप, पेसाप्रति। व्यावसायिक सक्षमता भनेर हामी स्कुलमा छौँ, त्यही भएर व्यावसायिक सक्षमता पर्दैन। ल, नेक्स्टमा जाउँ। माध्यमिक तहका शिक्षकको पहिलो चरणको तालिम सम्बन्धमा कुन भनाइ ठिक छ? माध्यमिक तहका शिक्षकहरूको पहिलो तालिम के हुने? पहिलो तालिम कहिले पनि विषयगत तालिम मात्र हुने, नमुना छनौटका आधारमा अथवा आवश्यक विषय शिक्षक यो रोस्टर प्रशिक्षक नभएर पहिलो चाहिँ विषयगत, जुन विषयको हो त्यही विषयसँग सम्बन्धित हुने भनेको छ। शिक्षक हुनका लागि तलका मध्ये कुन पहिलो शर्त मानिन्छ? ल, पहिलो शर्त स्नातकोत्तर उत्तीर्ण विद्यार्थीको उमेर, शिक्षा सम्बन्धी 10 महिने तालिम, निर्धारित न्यूनतम शैक्षिक योग्यता। पहिलो शर्त भनेको छ। शिक्षक हुनका लागि सबभन्दा पहिलो शर्त भनेको न्यूनतम शैक्षिक योग्यता। पहिला 12 पासै चाहियो, पास भयो भने बल्ल तालिम खोल्ने हो। न्यूनतम भनेको छ, पहिलो भनेको छ, पहिलो शर्त। पहिलो पासै छैन भने त्यहाँ तालिम जतिसुकै भए पनि शिक्षकै हुनका लागि लाइसेन्सै भन्न परेन नि ग्रिनजी। शिक्षक हुनका लागि पहिला भनेको तपाईँलाई शैक्षिक योग्यता, लाइसेन्स भन्नुहोस् जे भन्नुहोस् होइन, पहिला चाहिँ नि लाइसेन्स चाहिँ चाहिँदैन, तपाईँलाई योग्यता चाहिन्छ। योग्यता भयो भने बल्ल, योग्यता नपुगिकन तपाईँ लाइसेन्सै प्राप्त हुँदैन। योग्यता तालिम सबै चाहिँ लाइसेन्समा हेरिन्छ। शिक्षक तालिमले शिक्षकको आवश्यकता पुरा गर्दछ। कुन चाहिँ शिक्षक तालिमले शिक्षकको शैक्षणिक कि शैक्षिक कि व्यवस्थापकीय कि पेसागत? धेरै साथीहरूको उत्तर फरक फरक आयो। शिक्षक तालिमले शिक्षकको के गर्छ? यो त पेसागत हो नि त, अघि नै भन्ने हामीले पेसागत विकास र क्षमता वृद्धि गर्ने तालिम भनेपछि त त्यही पेसागत आवश्यकतै पुरा गर्छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका मुख्य सक्षमताहरू कतिवटा छन्? शिक्षकका मुख्य सक्षमताहरू कतिवटा छन्? बिसीबासी शनि कासु। बिसीबासी शनि कासु भनेपछि 8वटा छन्।
शिक्षकको पेसागत वृत्ति विकासको मुख्य बाधक तत्त्व कुन हो? पेसागत वृत्ति विकासको मुख्य बाधक तत्त्व कुन होला? शिक्षक स्वयं आफ्नो विकास गर्नलाई उसको इच्छा छैन भने सबभन्दा बाधा त्यही हो। मनैबाट भित्रबाट जाँगर छैन भने अरूले जतिसुकै दिए पनि काम छैन। मैले गर्नुपर्छ भन्यो भने खोजेर जसरी पनि गर्छ, अध्ययन गर्छ, तालिम दिन्छ, अनुभव आदान प्रदान गर्छ। शैक्षिक जनशक्ति विकास केन्द्र कुन निकायमा गाभिने सहमति भएको छ? शैक्षिक जनशक्ति विकास केन्द्र कुन निकायमा गाभियो? शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र, शिक्षा विभाग, गाभिएर मानव स्रोत विकास केन्द्र भइसक्यो होइन। शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्छ? ल शिक्षकलाई तालिममा सिफारिस गर्ने विधि, छनौट गर्ने विद्यालय व्यवस्थापन समिति। भनेपछि हामीलाई सिफारिस गर्ने भन्नु यो आयोग अनुसार हो। सिफारिस गर्ने चाहिँ विनीले सिफारिस गर्छ भने समितिले छनौट गर्छ। तर पेसागत विकास प्रारूप 2080 अनुसार स्थानीय तहले छनौट गर्छ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्छ? ल यो त सिटिङ भयो। छनौट गर्ने अघि भनिदियो व्यवस्थापन समितिले गर्छ होइन। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहाँबाट भएको, कहिले, कुनबाट तालिमको औपचारिक सुरुवात हैन? नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात आधार शिक्षक शिक्षण केन्द्र, आधार शिक्षक शिक्षण केन्द्र 2000 सेम सेम भएछ है दुईटा हैन, ए र डी। 2004बाट आधार शिक्षक शिक्षण केन्द्र 2004 जेठ 10 गते। विषम 2011मा शिक्षक तालिमका लागि स्थापित निकाय 11मा राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। 11मा चाहिँ के भयो? राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना भयो। नेपालमा घुम्ती शिक्षक तालिमका कार्यक्रमहरूको सुरुवात कहिलेदेखि भएको? घुम्ती कहिलेदेखि? जहिलेदेखि प्रौढ शिक्षाको सुरुवात भयो, जहिलेदेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो, त्यहिलेदेखि नर्मल स्कुल अनौपचारिक प्रौढ शिक्षाको सुरुवात भयो। यही 2013बाट घुम्ती शिक्षक तालिम केन्द्रको सुरुवात भएको। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम कसले गरेको? एकदमै महत्त्वपूर्ण प्रश्न हैन। स्रोत केन्द्रको अवधारणा ल्याउने नै के हो? सेती परियोजना। ग्रामीण विकासका लागि शिक्षा परियोजना, सेती अञ्चलका 5 जिल्ला सेती, बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली। 10 महिना शिक्षक तालिम कार्यक्रमको कुल समयावधि 10 महिनालाई 4 भागमा बाँडेको छ। 330 प्लस 330 प्लस 330 प्लस 330 घन्टा गरेर 1320 घन्टा। शिक्षकको पेसागत विकासका प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन? पेसागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन? ल, सो प्रयत्नमा आधारित सिकाइ, अनुभव आदान प्रदान कार्यक्रम, शिक्षक तालिम र कार्यमूलक अनुसन्धान। के परेन? यो चाहिँ पेसागत विकासका कार्यक्रमहरू 3 तहका छ। एउटा शिक्षक तालिम, तालिमभित्र फेरि 3 तहका तालिमहरू पर्छ।
हैन? अनि यसमा चाहिँ शिक्षक तालिम सो प्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान पर्यो, यो परेन। शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बढुवा प्रमाणीकरण शिक्षक तालिम बापत कति अङ्क? प्रमाणीकरणमा शिक्षक तालिमका लागि कति अङ्क दिने चलन छ? प्रमाणीकरण तालिम प्राप्त गर्ने भने हामीले बढुवा हुँदाखेरि अङ्क पाइन्छ, 3 अङ्क पाइन्छ। प्रथम श्रेणी भए 3 अङ्क, अधिकतम 3 अङ्क, यसरी सोधे द्वितीय भए 2, तृतीय भए 1 हो। अब कति अङ्क भन्यो भने सिधै 3 अङ्क। शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कार्यक्रमको कुल समय अवधि कति हो? कुल समय अवधि प्रमाणीकरण तालिम 30 कार्यदिनको, 30 दिनको, 30 कार्यदिनको, अझ कार्यदिन आयो भने कार्यदिन है। ल ल, एकदमै आज एउटै युनिटबाट छ है, शिक्षकको पेसागत विकास कार्यक्रमबाट यो आजका प्रश्न रहे। कति मिलाउनु भयो? जम्मा 3, विपिनजी 2 गयो, 21, ओकेन्द्रजी 20, दिव्याजी, विमलाजी 20, 12, 13, 19, 15, 20। ल एभरेजमा 12, 15, 14, 10, 12, जानकीजी 1, एउटा मात्रै हो र नपढेको नयाँ जोडिएको साथी त हुन नि सक्छ है। यो आजको प्रश्न एउटै युनिटबाट थिए, 5वटा गयो नेत्रजी। तपाईँहरूको यतिको नजान पर्ने यतिको युनिटबाट त ए लाइट गरेर ल्याउनु भयो। ल भिडियो फेसबुक पेजमा लाइभ छ, हेर्नु होला, त्यहाँबाट चाहिँ हेर्नु होला। ल शिक्षक सेवा आयोगको यो एकदमै नयाँ कक्षा है, तपाईँ परीक्षासम्म रु 2000मा चाहिँ पढ्न पाउने गरी कक्षा सञ्चालन भइरहेका छन्। तसर्थ तपाईँ जोडिनु भएको छैन भने आजै जोडिनु होला। त्यसको लागि टेक्निकल टिममा
ओके, धन्यवाद सर।
सम्पर्क राख्नु होला। हामी भोलिको सेसनमा फेरि भेट्नेछौँ। अहिलेलाई गुड नाइट। बाँकी कुराको लागि म टेक्निकल टिमलाई हस्तान्तरण।
ल आजको कक्षा कस्तो लाग्यो? ल सबैजनाले मेसेज गर्नु त साथीहरू, रेगुलर कक्षा अनि यो कक्षा कस्तो लाग्यो सबैजनाले मेसेज गर्नु। सो सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि अब के अनुरोध गरेँ भन्दाखेरि सबैजना यदि हाम्रो लाइसेन्सको कक्षा भौतिक रूपमा पनि चलेको छ बुटोलमा, सो जपर भौतिक कक्षा लिन आउने साथीहरूले 9857084804 मा कन्ट्याक्ट गर्नुहोला, धेरै राम्रो छ भन्नुभएको छ। अनि यो अध्यापन अनुमति पत्रमा नजोडिएको साथीहरू आजैबाट जोडिनु होला। तपाईँहरूलाई मिनिमम चार्ज भनेको 2000 रुपियाँ छ। सो सबैजना साथीहरू तपाईँहरूको लाइभमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, मैले तपाईँहरूलाई 9857084804 अहिले कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई हामी रेगुलर क्लासमा हामी जोडाउनेछौँ। सम्पूर्णलाई हार्दिक स्वागत छ। ल कति युनिटको भयो नयाँ भर्खरै हो, हिजोबाट सुरु भएको छ। लाइसेन्सको भ्याकेन्सी कहिले खुल्छ? निमाविको भदौमा खुल्छ, माविको पनि भदौमै खुल्छ है। किन भन्दा अब यो महिनाभित्र सबै अध्यक्ष नियुक्ति भइसकेपछि तपाईँहरूको टोटल्ली जाने भनेको के हो, लाइसेन्सकै लागि हो है। लाइसेन्स नभइकन त नो if no but सबैको लागि लाइसेन्स खुल्छ, 100% खुल्छ। शिक्षक सेवा आयोगका एक्जामहरू वर्तनी नगराउन सक्छ, तर लाइसेन्स अनिवार्य खुल्छ है। गत साल पनि विद्यार्थीहरूले धेरैले खुल्दैन खुल्दैन भन्दा बित्तिकै तपाईँको दसैँको अघिल्लो दिन आएर भ्याकेन्सी खुलेको थियो र चाँडै एक्जाम गराएको थियो। बुटोलमा कुन ठाउँ भन्नुभएको छ? बुटोलमा मिलन चोकमा बिहान 6:30 बजेदेखि 8 बजेसम्म विष्णु सरकै कक्षा छ। सो तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, 9857084804। ल 804 मलाई कन्ट्याक्ट गर्नुहोला है, 9857084804 अथवा 802। बुटोल कुन ठाउँ? बुटोल मिलन चोक। ल निमावि आयोगको परीक्षा कहिले हुन्छ? यो त तपाईँको भदौ असोजमा हुन्छ होला है, असोजमा हुन्छ। शिक्षक सेवा आयोग भ्याकेन्सी खुल्छ, 100% खुल्छ, किन नखुल्दैन? 100% खुल्छ, don't worry, don't worry है, 100% खुल्छ। ल सर अब रिफ्रेस गरेर जोइन गर्नु, त्यस्तैबाट हो क्लास आइहाल्छ। अब फेरि क्लास हुन्छ कि आजको लागि यति नै? यति नै हो। अब त 7 बजेदेखि रेगुलर कक्षा त हो। सर, आयोगको एक्जाम हुँदैन र? हुन्छ, आयोगको एक्जाम हुन्छ, किन नहुने? तपाईँहरूलाई जागिर त खुवाउनु पर्यो नि है। ल, सम्पूर्णलाई मैले फेरि पनि अनुरोध गरेँ, अध्यापन अनुमति पत्रको लागि अब आजैबाट जोडिनु होला। क्लासहरू ऱ्यापिड तरिकाले गएको हुन्छ। भ्याकेन्सी खुल्नभन्दा तपाईँले पहिला एक लेभलको तयारी गरेर बस्नुभयो भने तपाईँलाई लाइसेन्स पास गर्नबाट कसैले पनि रोक्दैन, तर शिक्षक सेवा आयोग पास गर्नबाट पनि कसैले रोक्दैन। जब बेस भनेको तपाईँको आयोगको बेस भनेको लाइसेन्सै हो, यो कुरा बुझ्नु होला सबैजनाले है। सो बेस बनाउनको लागि जब जब बलियो हुन्छ तब तपाईँले माथिसम्म तलाहरू थपेर बनाउन सक्नुहुन्छ नि। सो तपाईँको आयोगको बेस भनेको लाइसेन्स हो। लाइसेन्समा राम्रो तरिकाले पढ्नु भएन भने आयोगमा पनि त्यही हालत हुन्छ है। ल, कहिलेसम्म? ल, सम्पूर्णलाई आजको लागि हामी यति नै गरौँ। सबैजनालाई हार्दिक स्वागत तथा गुड नाइट, शुभरात्रि है। ल।